हार मान्ने छैन, सके केही गरौँला, नसके कसैलाई दुःख नदिई मरौँला। आँखाभरि आँसु भए पनि मुस्कान दिएर चढ, तिमी मेरै प्रेमिका भए पनि भाडा दिएर झर। दाजुको माथिको चाहिँ कडा लाग्यो मलाई। हेलो साथीहरू, good morning and welcome back. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। Good morning from Kalanki. के हो पारा? What's happening here? Welcome back. आजको स्पेसल भिडियो हुँदैछ काठमाडौँ नजिकै, यहाँबाट 15-16 किलोमिटरको राइडमा आधी घन्टामै पुग्ने ठाउँ। टाइटल, थम्बनेल, इन्ट्रो हेरेर तपाईँहरूले धेरै थाहा पाइसक्नुभयो। झन्डा पार्क, देवीस्थान, काभ्रेस्थली, तारकेश्वर नगरपालिका, काठमाडौँ भ्याली भ्यू पोइन्ट पनि हो, त्यहाँ जाँदैछु। भ्यूहरू त खासै खुलिरहेको छ, खोल्न त ठिकै छ। कस्तो देखिन्छ, के छ? झन्डा पार्क नेचुरल स्पेस हो, प्लेस हो। तपाईँ त्यहाँ क्वालिटी टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। नेपालको ठुलो झन्डा जसलाई हेरेर राष्ट्रियता, एकता र राष्ट्रभाव चाहिँ जगाउन सक्नुहुन्छ। म त्यस्तो ठाउँ तपाईँहरूलाई लिएर जाँदैछु। यहाँबाट सीतापाइला, स्वयम्भू, बालाजु, बालाजुबाट बाइपास, अनि बाइपासबाट मासतिर जानुपर्ने हुन्छ काभ्रेस्थली जानका लागि। तपाईँहरू गाडीमा यो ठाउँसम्म जाँदै हुनुहुन्छ भने तपाईँहरूले काभ्रेस्थली बस पार्कसम्मका लागि बस प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूसँग प्राइभेट साधन छैन भने त्यसका लागि रत्न पार्क, माछा पोखरी बाइपासबाट चढ्न सक्नुहुन्छ गाडी र हिँड्नुपर्ने हुन्छ अलिकति। योभन्दा अगाडि 2 वर्ष अगाडि नै म काभ्रेस्थलीको एकदमै चर्चित मन्दिर गएको थिएँ। त्यो ठाउँ पनि सम्भव भएसम्म अलिकति देखाउने कोसिस गर्नेछु, तर डिटेल भ्लग मैले अलरेडी बनाइसकेको भएर त्यो चेक गर्न सक्नुहुन्छ। अगाडि बढौँ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको माया, ममता, हौसला मलाई एकदमै आवश्यक छ।
थापाथलीको भिड कटेर एक्लैले हेलमेट लगाउँछ, निलो झोला कालो जुत्ता, क्यामेरा मात्रै सहयात्री हुन्छ। बाबुको सपना आमाको चिन्ता, झोलामा राखेर निस्कन्छ। इन्धन भन्दा बढी उसलाई तुर्को तिर्सना चलाउँछ। विदुरको बाटो कहाँ कहाँ पुग्ला, धुलोले लेखेका उसको कथा। राइड विथ मी भन्छ पर परसम्म, नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो
ए फाइनल्ली यो हो बालाजु चोक। अब यहाँबाट हेभी गाडी प्रवेश निषेध भन्दैछ। यो बाइपास रोड हो। तपाईँहरू माछा पोखरीबाट मासतिर आउन पनि सक्नुहुन्छ।
कोरिन्छ।
यो हो बाइपास, बालाजु बाइपास उद्यान। यहाँनिर छ बालाजु पार्क, मन्दिर, picnic spot, dating spot, all package सबै त्यहाँ छ। ओके, फाइनल्ली म आइपुगेँ बाइपास। यहाँबाट छिरेर गए पनि हुने हो होइन, तर योभन्दा माथिबाट जाऊँ। यहाँबाट छिटो सजिलो हुन्छ होला जस्तो लाग्यो। जानुहोस् दाजु, यो ककनी जाने साइडनिरबाट छिरेर सरर जाँदा पुगिन्छ जस्तो लाग्यो मलाई। काभ्रेस्थली 4 नम्बर वडा। पेन्टिङ छ त। महाकाल भैरवी गणेश मन्दिर। ओहो ल, झन्डा पार्क 2 नम्बरमा पर्दो रहेछ। हामी जान लागेको ठाउँ यही हो ल। पेन्टिङ यो हो शान्तिधाम, त्यो चाहिँ गइसकेको ठाउँ। यहाँबाट सोध्नुपर्ने हुन्छ कि मैले म्याप लगाइदिएँ, म्याप लगायो भने सजिलो हुन्छ होला। यताबाट छिरेर जाने हो जस्तो लाग्यो। म्याप लगाउँछु म।
मुगलिनाको चिसो, पोखराको बादल,
मैले लगाएँ झन्डा होइन। यहाँबाट छिरेर फेरि पारी तरेर शेषमती पुल तरेर जानुपर्ने रहेछ। यहाँ जाम पर्यो। यहाँबाट छिर्ने भनेको छिर्ने नै हुन्छ।
मस्टङतिर उड्ने उसको सपना, घुम्ती मुनि साना टोलका बालक हेर्छ
म झुकिन्छु कि भनेर म्याप लगाइरहेको छु। एकचोटि म उता जाँदाखेरि, शान्तिधाम जाँदाखेरि उता तलबाट छिरेको थिएँ।
उसलाई, दाई किन यस्तो धाउँछ? हाँसेर भन्छ, यो मेरो माया हो, रास्तासँग कुरा गर्छु, थाकेका पाखुरामा अझै जोस छ।
पुल तरेर पारीको बाटो। तारकेश्वरतिर त जाम पो त छ त। अगाडिबाट तर्न नै मिल्ला नि पुल त, होला नि बाइक तार्ने पुल कि के हो र? पारी त जाम जाम त छ त। ए यताबाट नि जाँदो रहेछ, तर टाइम धेरै लाग्दो रहेछ।
तिमीहरूलाई देखाउन पर्छ विदुरको बाटो कहाँ कहाँ पुग्ला, धुलोले लेखेका उसको कथा।
माथिबाट देखाइरहेछ।
राइड
कस्तो म्याप हो, पारी तलबाट देखाइरहेको थियो, अहिले माथिबाट देखाउँछ फेरि। यही बस त होला काभ्रेस्थली जाने बस, त्यसकै पछि लाएर गएपछि पुगिन्छ होला। यो घुमाउरो रहेछ। तपाईँहरू चाहिँ पारी पारी गएर माथि एकै ठाउँमा भेट हुने रहेछ। म त जाम पऱ्यो भनेर यता हानिदिएको हानिदिएको हानिदिए भयो है नि त। ओहो, धेरै घुमाउरो छ त यो बाटो त।
भन्छ पर परसम्म नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो
डायमन्ड चोक, ल श्री बङ्गालामुखी माई मन्दिर तारकेश्वर छ डायमन्ड चोक। एउटा पारी तर पनि भनेको छ यसले होइन, खोलाकै बाटो जानु पर्ला, तपाईँहरूलाई सजिलो हुन्छ नेभिगेसन। त्यही खोलाको पारी तरेर पारी पारी आउनु भयो भने हुन्छ। त्यसका लागि तपाईँ बाइपासबाट सिधै छिर्नु पऱ्यो भित्र। यताबाट पनि गइदो रहेछ, दुइटै बाटो एउटै हो। पैयाटार, पैयाटार भन्दो रहेछ यो ठाउँलाई। ल म तल झरेँ। बङ्गालमुखी माई मन्दिर चाहिँ बङ्गालामुखी माई ओह्रालो, त्यो बाटो जानुपर्ने हो म खास पारीको बाटो होइन। सजिलो सजिलो खोज्ने चक्करमा अलिकति घुमियो होइन, घुम्नै त हिँडेको हो। ए बाबा ब्रेकर पैयुटार के रहेछ कलबट, कति फोहोर हो त यो खोलो। अब लाग्ने हो गुटुङटुङ। ल अगाडि नमस्ते काभ्रेस्थली वाला दाजु हुनुहुन्छ, त्यही दाइको बसी लाएर गए पनि पुगिन्छ काभ्रेस्थली। यहाँबाट तरेर अब यता लाग्नुपर्ने रहेछ। म यो पुल तरेको चाहिँ याद छ मलाई, यतैबाट हो। अब चाहिँ झन्डा देखियो कि लागौँ आनन्द रे। वाह वाह भाइ वाह, सरर कुद्नै पाइन्छ क्या मजाले।
घाउ लागेका हात घामले पोल्या गाला, तर उसको आँखा अझै टाढा टाढा।
माथि टपमा झन्डा देखिएको छ ल।
नेपालभरि उसको नक्सा फैलिन्छ। विदुरको बाटो
धेरै पछि यसरी बाइक निकालेर आनन्दले हिँडेको, कस्तो चिया खानु मन लाग्यो।
मुटुमा कोरिन्छ। विदुरको बाटो सधैँ याद रहो।
तारकेश्वर नगरपालिका 2 काभ्रेस्थली। तपाईँहरू गाडीमा आउँदै हुनुहुन्छ भने यहाँ माथि काभ्रेस्थली बस पार्क भन्ने छ, त्यहाँबाट लगभग 1 घन्टै हिँड्नु पर्ला, उहाँ डाँडामा पुग्ने हो। ओके, यो हो काभ्रेस्थली बस पार्क। अब त अलि माथि हो होइन। यस्तो राम्रो मन्दिर है, यस्तो जगेर्ना गरेर दुईपट्टि एउटा बाटो बनाएको चौपारी, यतिको चाहिँ हुनुपर्छ विकास भनेको। ओके, टर्न राइट भनेको छ। शान्तिधाम बद्रीनारायण जाने बाटो। दाइ यो झन्डा पार्क यताबाट जान्छ? ए बाटो सजिलो छ? ए हस्, धन्यवाद। म्यापले देखाएको बाटो चाहिँ उताबाट रहेछ ल, यताबाट नि जान्छ रे। 16 मिनट देखाउँछ त झन्। चिया खाने भन्ने योजना थियो, बिर्सियो त। ल अफरोड सुरु भयो, अफरोड सुरु भयो। यहाँ माथि टुप्पामा झन्डा देखिएको छ, यता यता ढलान गरेर रहेछ ल। बद्रीनारायण तारकेश्वर मन्दिर, ए यताबाट तारकेश्वर मन्दिर जाँदो रहेछ, यताबाट बद्री शान्तिधाम जाँदो रहेछ। कस्तो मजाले एरो एरो देखाएर, फोटै देखाएर यहीँ त आइन्थ्यो होला त। ओके, त्यहाँको दुईवटा बाटो चाहिँ जताबाट आयो नि भन्ने रहेछ। मैले मोबाइलभित्र हालेँ। यता नि घडेरी सम्याउने काम भइरहेछ, घडेरी नै घडेरी। गाडीमा आउनुभयो भने चाहिँ हिँड्नुपर्छ लगभग आधी घन्टा 45 मिनट माथिसम्मै, मेबी सर्टकट होला।
भ्यू चाहिँ ठिक ठिकै देखिया, पुरा छ्याङ्ग खुल्या छैन। बाटो चाहिँ ढलान गरेको रहेछ। देवस्थान टोल विकास समिति। यताबाट कता गइन्छ त? ए त त्यही मन्दिरमा जाने बाटो हो यो मन्दिर, बद्रीनाथ धाम। यहाँबाट यता जाने हो होइन। खास एकचोटि बद्रीनारायण धामको पनि दर्शन गरिदिउँ। रक्षा गर्नुहोस् वीर्यत शान्ति धाम। ए अचेल त यता त खाजा साजा घर आएछ। यो धारा त थियो, नयाँ नयाँ ठाउँहरू बनेछ। रामेश्वर धाम नयाँ मन्दिर पनि बनेछ। क्विक दर्शन गरिदिइहालौँ। यसको फुल भ्लग हेर्नुहुन्छ भने आई बटनमा आइरहेको लिङ्क क्लिक गरिदिनु होला एकचोटि। यो हो बद्रीनारायण धाम, रामेश्वर प्राण प्रतिष्ठा महोत्सव भनेर यहाँ तल रामेश्वर मन्दिर पनि बनेछ। बद्रीनारायण धाम, रामेश्वर धाम, दुईटा धाम बन्यो। यहाँ सातै धाम भन्छ जुन हाम्रो भारतमा प्रचलित छ। भारतको बद्रीनाथ पनि सेम यही स्वरूपमा छ नि त। गजब छ, रमाइलो छ घुम्न। यहाँ शीश महल पनि छ, भ्लग हेर्नु होला। म चाहिँ लाग्नुपर्ने हुन्छ झन्डा पार्कतिर। ओहो ओहो, यो आर्किटेक्ट पनि दामी छ नि, अझै बनेर सकिया रहेन कन्स्ट्रक्सन। श्री रामेश्वर धाम 2082 फागुन 1 गते, 2 गते, 3 गते प्राण प्रतिष्ठा भएर रहेछ यसको। गजब छ ल, कलर अझै फिनिसिङ सकिया छैन जस्तो लाग्यो मलाई। हो ए यात्रीहरूलाई सुलभ स्नान घर तथा शौचालय। गजब गजब बन्दैछ ल यो एउटा धार्मिक पर्यटकीय हब। यतिको चाहिँ बनाउनु पर्छ। बनाएपछि रामानुजाय नमः। अब यहाँबाट मासतिर लागौँ। त्यसको डिटेल पुरै मैले बद्रीनारायणको धार्मिक महत्त्वदेखि लिएर कसरी सुरु भयो, कसरी बद्रीनारायणलाई पुजिन्छ भन्ने कुराहरू ब्लगमा उल्लेख गरिसकेको छु पहिले नै। अब जानु पर्यो हामी हाम्रो राष्ट्रिय झन्डा। झन्डा पार्क भन्यो भने उता देखाउँछ होइन, बुढा नीलकण्ठतिरको यो फ्ल्याग पोइन्ट भन्नुपर्छ, national flag point, Nepal flag point भन्यो भने यता देखाउँदो रहेछ तारकेश्वर। ए रेस्टुरेन्टहरू पनि जे होस् भन्दैछ। बाटो त कडा होला जस्तो छ। यो रोड यतै हो कि उतै हो कि, झन्डा त अलि टुप्पैमा भयो जस्तो लागेको थियो। यता यता गाउँ रहेछ नि, गाउँलाई बाटो त चाहियो। कस्तो चिसो हावा आएको त नि सरररको। कस्तो बालुवा बालुवावाला माटो रहेछ क्या यो। हामी त गलततिर आयो क्या हो, गलत बाटोतिर आयो क्या हामी। ओहो ओहो, यो झन्डा भएको कता हो? अझै जानुपर्छ है। ए ओहो, दाजुहरूले बाटो बनाउँदै हुनुहुन्छ। तपाईँहरू आउँदासम्म चिल्लो हुनसक्छ। खतरा रिजोर्ट हो कि के हो, दामी पारामा बनिरहेको छ। Flag point cottage and resort. अझै माथि यता छ नेपालको झन्डा। पुरा गाउँले भाइब छ त टोटल्ली। कस्तो मजाको घरहरू हो। उताबाट हिँड्दै आउने ठाउँ भयो जस्तो लाग्थ्यो। सिँढी सिँढी भएको बाटो पनि देखाएको थिएँ म त, बाइकमा त सुइगेँ त। पुरै घुम्दै फिर्दै सबको घर घर बाटो पुगेको छ त। फाइनल्ली आए जस्तो लाग्यो। सर्प उद्यान, देवीस्थान, झन्डा पार्क। ल पिङहरू पनि छ, बाइकहरू पनि छ, मान्छेहरू पनि हुनुहुन्छ। ओके, बाइक मैले यहाँ पार्क गरेँ, भ्यू यता छ, झन्डा यता छ। तर यो झन्डा पुरै चेत्तिसक्यो, टुप्पो टुप्पो त केही जातै छैन। त्यही मनै खिन्न भयो, के भिडियो बनाउँ जस्तो भयो कि होइन। अनि भ्यू पोइन्ट अनि यो झन्डा सर फरफराएको मजाले हेरौँ भनेर आएको। यो चेत्तिएको झन्डा फरफराएको हेरेर के गर्व गर्नु है। बस भाइ बस, आनन्द घाम तापेर बस।
कन्स्ट्रक्सन चलिरहेछ। नेपालको संविधानको अनुसूची 1 मा भएको नेपालको झन्डा भन्दा यो झन्डा चाहिँ धेरै फरक छ। बनाउँदा चाहिँ सिमिलर नै थियो होला, तर अब यसको स्थिति यहाँ यो देख्दा चाहिँ मलाई खासै भिडियो सुट गरौँ बनाऊँ जस्तो लागेन हैन। सब चाहिँ यतिखेर बिजोग भएको छ। अब यो यस्तो बाहिर ठाउँमा राख्ने भनेपछि के क्वालिटीको बनाउनु पर्थ्यो हैन, अथवा बेला बेलामा फेर्नुपर्छ भनेर सेड्युल त्यही अनुसारको बजेटिङ गर्नु पर्थ्यो हैन। सायद यसमा पनि कमिसन छ होला है। अब यो झन्डामा नि कमिसन खानेहरूलाई आमाको रगत खानु नपरोस्। यो भिडियो यत्तिकै इन्ड गरिदिएँ, केही तपाईहरुलाई देखाउन पाइनँ मैले, देखाउन मन लागेन मलाई यो हालत देख्दाखेरि, माफ गरिदिनु होला, धन्यवाद। तर यताको नेचुरल भ्यू चाहिँ सिन चाहिँ राम्रो छ, यही कुराले मन खिन्न गराउँछ, अरू त ठिक छ। यतातिर यो शिवपुरीको जङ्गलको भ्यू एकदमै राम्रो छ। म खास यतातिर भ्यालीको भ्यू पनि राम्रो छ। म खास यो झन्डा हेर्न भनेर आएको। जति बेर त्यहाँ बसेँ त्यति बेर साह्रै नरमाइलो लाग्यो। सायद 4 वर्ष भयो मैले यसरी तपाईँहरूलाई भिडियो देखाएर, 3 वर्षभन्दा धेरै भयो भिडियो देखाएर घुम्न थालेको। सबै घुम्ने ठाउँहरूभन्दा नमजा लागेको दिन चाहिँ आज यो स्मरण रहोस् यो दिन। जति बेर यहाँ बस्छु त्यति बेर मलाई नमजा लाग्छ। म हिँडेँ, मलाई यहाँ बस्नु छैन।